नेपालको कन्टेक्स्टमा पनि कुरा गरिरहनु पर्दा चाहिँ यो विश्वव्यापीकरणको कारणले गर्दाखेरि चाहिँ यो लिभिङ टुगेदरको कन्सेप्ट नेपालमा भित्रेको देखियो। यो लिभिङ टुगेदर अथवा सँगसँगै जोडी चाहिँ सँगसँगै बस्ने किसिमको कल्चरहरू नेपालमा पनि देखियो। तर यति हुँदाहुँदै पनि यो चाहिँ कस्तो देखियो भने हाम्रो कल्चरले चाहिँ, हाम्रो परम्पराले, हाम्रो प्रथाले चाहिँ यसलाई चाहिँ यो किसिमको लिभिङ टुगेदरलाई चाहिँ एकदमै नेगेटिभली हेर्ने, अनि त्यहाँपछि यो चाहिँ त्यो लिभिङमा कोही छन् भने चाहिँ, बसेका छन् भने तिनीहरूलाई चाहिँ एज अ क्रिमिनल ट्रिट गर्ने जस्तो देखियो सोसाइटीले। तर त्यति हुँदाहुँदै पनि नेपालमा चाहिँ यो विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ यो सँगसँगै जोडीहरू चाहिँ बाँधेर बसेको देखियो। अब सँगसँगै जोडी बाँधेर यसरी बसिसकेपछि यिनीहरूमा चाहिँ, यो कपालहरूमा चाहिँ विभिन्न किसिमको समस्याहरू आउन थाल्यो, समस्याहरू आउन थाल्यो। डोमेस्टिक भायोलेन्सको केसहरू, रेपहरूको कुराहरू, जस्तै कन्सेन्टको कुरालाई रेप भन्ने लगायतको कुराहरू आउन थाल्यो। किन आउन थाल्यो भने यो लिभिङको कानुन नभएको कारणले चाहिँ यो किसिमको समस्याहरू आएको देखियो। म चाहिँ हजुरले अघि भने जस्तै समाजलाई पनि अध्ययन गर्दै गर्दै जाने क्रममा चाहिँ यो सबै कुरा देखियो। त्यो कारणले गर्दा चाहिँ जहाँ चाहिँ समस्या हुन्छ त्यहाँ त समाधान हुनुपर्छ। समाधानको खोजीको क्रममा चाहिँ के त समाधान भन्दा अब समाजमा कानुन नआइसकेको अवस्था छ, तर पनि कानुन नआइसके पनि लिभिङलाई नै सम्बोधन गर्ने भनेर कानुन नआए पनि फेरि लिभिङ टुगेदर भनेको चाहिँ के हो त भनेर कानुनले चाहिँ इन्ट्रोड्युस गरिसकेको छ कानुनमा चाहिँ। जस्तै हामीले यसमा चाहिँ घरेलु हिंसाको यो 2066 मा बनेको जुन एउटा कानुन छ नि, त्यो कानुनले चाहिँ यो चाहिँ र यो घरेलु सम्बन्ध भनेको के हो भनेर बुझाउने क्रममा चाहिँ र सँगै बस्ने जोडीलाई पनि जनाइन्छ भनेर बुझाएको छ। त्यसको मतलब चाहिँ लिभिङलाई चाहिँ कानुनले चिनिसकेको अवस्थामा छ, लिभिङमा बस्ने जोडीलाई। यसर्थ कानुनले चिन्ने तर समाजमा समस्या पनि आउने, कानुनले चिन्ने अनि फेरि समाजमा त्योलाई सम्बोधन गर्ने कानुन नभएको अवस्थामा चाहिँ यो लिभिङको चाहिँ कानुन हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो अर्थमा पनि मैले यो चाहिँ सुप्रिममा चाहिँ रिट दर्ता गरेको अवस्था हो। कस्तो छ भने यसमा हामीले विवाहको परिभाषा हेऱ्यौँ भने विवाहको परिभाषा हजुरले भने जस्तै तीन चारवटा आधारलाई लिएको छ। जस्तै यहाँ चाहिँ पञ्चेबाजा बजाएर जन्ती लगेर लिएर आउनेलाई मात्र विवाह भनेर परिभाषा गरेको छैन। अहिले विवाह सम्बन्धी आधुनिक यो हाम्रो संहिताहरू जुन आएको छ नि, हामीले कुनै पर्वबाट लिएर आयौँ भने पनि त्यसलाई चाहिँ विवाहकै रूपमा स्वीकार गरेको अवस्था छ। अनि त्यहाँपछि केटा र केटीको सहमति भएर सँगै बसेको अवस्थामा पनि विवाह नै भनेर सम्बोधन गरेको अवस्था छ। तर यति हुँदाहुँदै पनि केटा र केटीले चाहिँ खुलेर हामी विवाहित हो भनेर भन्न नसक्ने, स्वीकार गर्न नसक्ने अवस्था एकातिर छ। यो अवस्था किन छ भने हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो प्रथाको कारणले एकातिर छ। अर्कोतिर उनीहरू जुनसुकै कारणले भए पनि, अहिले म किन चाहिँ सँगै बस्दा रहेछन् भन्नेतिर पनि म आउँछु, तर जुनसुकै कारणले भए पनि उनीहरू सँगै बसेको अवस्था छ। सँगै पनि कसरी बसेको अवस्था छ भने लुकी चोरी बसेको अवस्था छ। यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ हामी विवाहित हो भनेर स्वीकारेर उनीहरू आफू विवाहित हो नभनेको अवस्थामा हामीले तिमी चाहिँ विवाहित जोडी हो भनिरहन हामीले चाहिँ उपयुक्त पनि हुँदैन। यस अर्थमा चाहिँ उनीहरू सहमतिमा उनीहरू विवाह नगरी बसेको अर्थमा चाहिँ उनीहरूले विवाह गरेको स्वीकारेको छैनन् भने हामीले पनि उनीहरू चाहिँ लिभिङमा थिए भन्न चाहिँ मिल्यो। मैले अघि नै के भने हजुरलाई अघि नै पनि के भने यो लिभिङ टुगेदरमा नेपालमा बस्ने, नेपालमा कोही जोडी लिभिङमा बसेका छन् भने चाहिँ तिनीहरूलाई चाहिँ सोसाइटीले चाहिँ एकदमै ठुलो क्रिमिनल, उसले चाहिँ क्राइम गर्यो भनेरै हेर्छ। सामाजिक दृष्टिकोण त्यस्तो छ समाजको आज पनि। तर फेरि एउटा अचम्मको कुरा हजुरलाई, जति पनि लिभिङमा बसेका जोडी मैले अनुसन्धान गर्दै जाँदा, अध्ययन गर्दै जाँदा भेटेँ, उनीहरूको चाहिँ परिवारलाई चाहिँ आफ्नो छोराछोरी, आफ्नो सन्तान लिभिङमा छन् भन्ने थाहा छैन। त्यो थाहा दिन पनि उहाँहरू जो लिभिङमा बस्नु भएको कपालहरू छ उहाँहरूले पनि चाहनुहुन्न एकतिर। अर्कोतिर त्यो पेरेन्ट्सहरू जो चाहिँ जसको बच्चाहरू लिभिङमा हुनुहुन्छ उहाँहरूले पनि त्यो पेरेन्ट्सहरूलाई थाहा हुने कुरै भएन थाहा नदिइसकेपछि। तर त्यही पेरेन्ट्सहरूमा के देखियो भने होइन, मैले हजुरसँग सेयर गर्न मन लागेको कुरा, त्यो पेरेन्ट्सहरूले नेपालमा आफ्ना छोराछोरी लिभिङमा बसेको छन् भन्दा चाहिँ उहाँहरूलाई चाहिँ त्यो ठुलो अपराध गरे, उहाँहरूको शिर झुकाउने काम के के समाजको अगेन्स्टमा गएर गर्यो जस्तो हुन्छ। तर त्यही छोराछोरी विदेशमा गएर कोही मान्छेसँग अथवा नेपालीसँग होस् अथवा विदेशीसँग लिभिङमा बस्यो भने चाहिँ उहाँहरूले एकदमै प्राउडली एक्सेप्ट गरिरहेको अवस्था छ क्या। यो चाहिँ अब हजुरले यो किन गरे कसो गरे भन्ने कुरा चाहिँ हामीले यतिकै पनि अनुमान लगाउन सक्छौँ होइन। यो अचम्म लाग्दो कुरा छ एउटा कुरा। अब यो हजुरले भनेको कुरामा चाहिँ किन यस्तो भयो, कसरी यस्तो भयो अथवा यो किन यो प्रावधान भयो, यो भनेको त हाम्रो मेन्टालिटी पनि होला जस्तो लाग्छ। र हामीले आधुनिकतालाई यो कानुन बनाउन हुने नहुने भनेर वकालत गरिरहँदा हामीले समाजमा कुरा गरिरहँदाखेरि चाहिँ जहिले पनि समाजको परिवर्तन भनेको चाहिँ लाई चाहिँ रोकेर छेकेर हामीले यो बार लगाएर गर्न सक्दैनौँ हामीले। हाम्रो म एउटा इक्जाम्पल दिन्छु, चाउमिन खाने पनि त हाम्रो यसलाई त के भनेर हेर्ने, नेपालको कल्चर होइन होला, मोमो खाने, मोमो त ल नेपालमै उभाएको होला, अरू जति पनि कल्चर हामीले लुगा लगाउने यो पनि त थिएन होला, कुनै दिन यसको विरोध भयो होला, यो पनि समाजमा अनावश्यक कुरा भन्ने होला, छोरी मान्छेलाई अंश दिने कुरा, यसलाई पनि त अनावश्यक ननसेन्स, अझ म्यारिटल रेपको कुरा अदालतमा चाहिँ नजिर आउँदा त झन् कति हङ्गामा भएको थियो होइन। अब यो कुराहरू चाहिँ परिवर्तनको लागि चाहिँ समाजमा आवश्यक पर्छ। यो चाहिँ नचाहिने कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ। नेपाली समाजको पनि सहरी समाजमा चाहिँ व्यापक रूपमा बढेको अवस्था छ। यो अपवाद होइन। यो अपवाद किन होइन भने अपवाद भनेको त एउटा दुईटा तिनटा जोडी भेट्यो समाजमा, एकदमै रेयर केस भयो भने, एकदम अपवाद एउटा दुईटा केस भयो भने मात्र भन्न सकिन्छ। हामीले अध्ययन हेऱ्यौँ भने हामीले योभन्दा अगाडि दुईजना हाम्रो डाक्टर साहबहरूले यसमै PhD पनि गरिसक्नु भएको छ। उहाँहरूको आर्टिकलमा हेऱ्यो भने पनि कस्तो छ भने अन्डर एज पनि लिभिङमा हुनुहुन्छ, म्यारिडहरू पनि लिभिङमा हुनुहुन्छ, जुन चाहिँ गलत संस्कार हो अथवा गलत अभ्यास हो। यो गलत किसिमको अभ्यासलाई रोक्न कानुनको जरुरी छ। योतिर राज्यले ध्यान दिएको छैन। यो अपवाद होइन, यसले त समाजमा ठुलो किसिमको भोलि सङ्कट लिएर आउने, यसलाई बेलैमा कानुन बनाएर सम्बोधन नगरेको अवस्थामा चाहिँ ठुलो सङ्कट आउने अवस्थासम्म पुग्न सक्छ। मैले सर्वोच्च अदालतमा मुद्दा दर्ता, रिट दर्ता गरिरहँदाखेरि मैले यो कुराहरू उठाएको छु। यो लिभिङ टुगेदर दिनुहोस् भनेर अथवा यसमा कानुन बन्नु पर्यो अथवा यो कानुन बनेर यसलाई सम्बोधन गर्नु परेको मतलब चाहिँ जोसुकै लिभिङमा बसेका छन् जस्तोसुकै मान्छेलाई चाहिँ लिभिङमा बस्न दिनको लागि होइन। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा किन चाहिँ हो त अथवा कानुनको किन आवश्यक छ भन्दा चाहिँ जुन वर्षको पनि जस्तो मान्छे पनि जसरी पनि बसिरहेको अवस्था हटाउनको लागि हामीलाई कानुन चाहिएको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो लिभिङमा बसेर हुने हरेक किसिमका गतिविधिहरू, आपराधिक गतिविधिहरूबाट बच्नको लागि यो दुईटा कुराको लागि चाहिँ हामीलाई अहिले कानुन चाहिएको हो। जस्तै मैले अघि पनि भने, फेरि जोड दिन चाहेँ, 18 वर्षभन्दा मुनिको मान्छेहरू, बच्चाहरू भन्ने कि के भन्ने, माइनरहरू चाहिँ लिभिङमा बसिरहेका छन्। त्यो पनि कति भन्दाखेरि यो एउटा मैले त्यो रिट दर्ता गरेकोमा मसँग त्यो डाटा पनि छ, त्यो मैले डाटाकै आधारमा बोलेको हो। 51 वर्षको मान्छेसँग 17 वर्षको बच्चा लिभिङमा बसेको छ, जो चाहिँ अलरेडी म्यारिड पनि छ। हो, यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यति मात्र होइन, विवाहित पुरुष र महिलाहरू लिभिङमा बसेको प्रशस्तै मसँग इक्जाम्पलहरू पनि छ। त्यो सबै इक्जाम्पलहरू मैले कोट गरेर चाहिँ अदालत गएको थिएँ। हो, यो चाहिँ गलत अभ्यास हो। लिभिङमा बस्न कसलाई दिने, लिभिङमा बसेर लिभिङमा बसिसकेपछि समस्या आयो भने कसरी अगाडि बढ्ने, त्यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा त हामीलाई आवश्यक पर्यो नि त। कि लिभिङमा बस्ने मान्छे नै नभएको भए, समाजमा कोही पनि त्यतातिर नलागेको भए, हिजोको दिन जस्तो छैन आज होइन, त्यो भए अलग कुरा हुन्थ्यो होला, त्यो भए अलग पार्ट हो त्यो भनेको चाहिँ। तर जब कि समाजमा लिभिङमा बस्ने मान्छेहरू छन्, यसमाबाट समस्या आइसक्यो भने चाहिँ यसलाई फिल्टर गर्नको लागि तिमी यो मापदण्डभित्र पर्छौ, तिमी लिभिङमा बस्न पाउँछौ, तिमी पाउँदैनौ भनेर चाहिँ यो फिल्टर गर्न, क्लियरिफाई गर्नलाई पनि चाहिँ यो लिभिङ सम्बन्धी कानुन चाहिँ आउनुपर्छ र यसले चाहिँ सबैलाई चाहिँ उचित रूपमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुरले गरेको क्वेसनमा चाहिँ मैले मेरो अनुसन्धानबाट चाहिँ के पाएँ भने यसरी हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ र यो लिभिङ टुगेदरमा बस्दा चाहिँ कसरी बसेको पाइयो भने मेरो अनुसन्धानबाट चाहिँ प्रत्येक छोरा मान्छेले छोरी मान्छेलाई तिमी सर्टेन समयपछि तिमी र हामी बिहा गरौँ भनेर अनि लिभिङमा बस्न राजी भएको भेटियो के। प्राय प्राय चाहिँ अलमोस्ट अल नै भेट्यो त्यो।
उहाँहरूले चाहिँ के त्यसरी सहमति भएर ठिक छ हामी यति वर्षपछि त बिहा नै गर्ने हो नि त, अनि बिहा गरेपछि सँगै अहिले सँगै बस्दा के भएर भन्ने किसिमले बसेको देखियो। अब यसरी बसेको देखियो भने त हाम्रो कानुनी भाषामा पनि कुनै पनि काम चाहिँ हामीले तथ्यको भ्रममा गरेर कसैलाई झुक्क्याएर गर्न हुँदैन भन्ने छ। त्यसको मतलब चाहिँ उहाँले चाहिँ उहाँको मेल पार्टनरले चाहिँ यो फिमेल पार्टनरलाई चाहिँ अथवा उहाँहरूको सहमति केमा भयो भने पछि बिहा गर्ने भन्ने कुरामा भयो नि त सहमति। त्यो अवस्थामा उहाँले चाहिँ ठिक छ कोही मान्छेहरू राजी खुसी बस्नु भएको छ, पछि बिहा भए हुन्छ नभए पनि केही छैन भनेर बस्नु भएको छ भने त्यो अलग पार्ट भयो। मेरो अनुसन्धानबाट मैले त्यो भेटिनँ अहिलेसम्म, हाम्रो नेपालको कल्चरको कारणले पनि हुनसक्छ। अब त्यसरी बसेर उहाँले बिचमा छोडिदिनुहुन्छ भने त अथवा चाहिँ उहाँहरूको बिचमा रिलेसनसिप जेसुकै कारणले ब्रेक हुन्छ भने पनि त्यसको त क्षतिपूर्ति त पाउनु पर्यो नि त, त्यसको क्षतिपूर्ति पाउनु पर्यो। उहाँलाई भएको मेन्टल ह्यारेसमेन्ट हो कि अब अथवा चाहिँ के के ड्यामेज भएको छ त, केटीलाई मात्र सधैँ हुन्छ भन्ने होइन के, केटालाई पनि भएको छ भने पाउनु पर्यो के त्यो। त्यसको चाहिँ यसको मुख्य कुराहरू चाहिँ मैले यसमा चाहिँ जुन रिट दर्ता गरेको छु त्यो रिटको सम्बन्धमा चाहिँ कुरा गरिरहनु पर्दा चाहिँ मैले यो रिटमा चाहिँ सर्टेन जस्तै वान नाइट स्टे होइन कि सर्टेन समयसम्म चाहिँ सँगै बसेर व्यतीत गरिसकेपछि चाहिँ इभन त्यो छोरी मान्छेलाई चाहिँ सम्पत्तिको हक पनि दिलाइदिने मैले चाहिँ माग दाबी लिएर उता चाहिँ गएको अवस्था छ। किनभने त्यो जरुरी छ। किनभने नेपाल हाम्रो कानुनले पनि के भन्छ भने सहमति कसैलाई चाहिँ तथ्यको भ्रममा गरेको काम त त्यो त अपराधै हो कि। यसमा चाहिँ कस्तो छ भने हजुरको क्वेसन चाहिँ मलाई नितान्त कस्तो लाग्यो भने जस्तै हजुरले डिभोर्स हुन्छ नि, सम्बन्ध विच्छेद हुन्छ नि, दुईजना श्रीमान श्रीमतीको सँगै बस्न नसकेर सम्बन्ध विच्छेद हुन्छ, अलग अलग हुन्छन् होइन। त्यसमा अलग अलग भइसकेपछि के भयो त भन्दाखेरि केही न केही जिम्मेवारी त वहन गर्नु पर्यो नि, केटा मान्छेले होस् अथवा केटी मान्छेले होस्। त्यस्तै यो पनि एक किसिमको सम्बन्ध हो के, यसलाई त्यस कारणले यसमा सधैँभरि केटा मान्छेले नै जिम्मेवारी वहन गर्नुपर्छ भन्ने त होइन होइन।
त्यस कारणले जिम्मेवारी।
तर हाम्रो संरचनाले अलिकति केटा मान्छे चाहिँ बढीमा जिम्मेवार हुनुपर्ने देखिन्छ। तर पनि यति हुँदाहुँदै पनि होइन, कसले कसरी कस्तो चाहिँ उनीहरूको बाचा भएको छ, कस्तो शर्त भएको छ, त्यो अनुसार त सँगै बस्न नसक्ने अवस्था आयो भने ठिक छ, सँगै नबस्दा पनि भयो, त्यो बस्नै पर्छ, त्यहीसँग हामीले बिहा गरिसकेपछि त सम्बन्ध विच्छेदको कुराहरू हुन्छ भने त्यो त गर्न त पाइयो। तर त्यो कसैले म पीडित भएँ है यो कारणले भनेर आवाज उठायो भने, केटाले होस् फेरि पनि दोहोऱ्याएँ केटीले होस्, आवाज उठायो म पीडित भएँ भने त त्यसको त उपचार त पाउनु पर्यो नि त। उसले पीडित छैन, उनीहरूको सहमतिमा सम्बन्ध सक्यो, टुङ्ग्यो, यो विवादै भएन, सक्यो। तर यदि कोही व्यक्ति महिला पुरुष पीडित भए है म चाहिँ यसरी लिभिङमा बसेर भन्ने अवस्था आयो अथवा ऊ चाहिँ वास्तवमै पीडित भयो र त्यो उपचार गर्न जाने ठाउँ कहीँ पाएन भने त त्यो मूल्य मान्यता अथवा त्यो अवस्थालाई त सरकारले त कसरी हुन्छ सम्बोधन त गरिदिनु पर्यो नि त। मैले अब यसलाई के नामाकरण गर्ने भन्ने म चाहिँ त्यो चाहिँ स्पष्ट छुइनँ। यसलाई चाहिँ जसरी भन्दा पनि भयो, जे कसरी भने त्यो चाहिँ आफ्नो अन्डरस्ट्यान्डिङ कसले कसरी बुझ्छ भन्ने कुरा हो। तर मैले चाहिँ नर्मल्ली चाहिँ यो अलिकति लामो समय पिरियडसम्म चाहिँ एउटै रुममा दुईजना चाहिँ सँगै एज अ हस्बेन्ड वाइफ अथवा कपाल बस्छन् भने त्यो चाहिँ लिभिङ टुगेदर भयो। यस अर्थमा I love you भन्ने कुराहरू अथवा म तिमीलाई माया गर्छु भन्ने कुरा भनेको अलग पार्ट भयो, छुट्टै पार्ट भयो। तिनीहरूले चाहिँ एउटै रुम एउटै रुफ चाहिँ सेयर गरेर अथवा एउटै किचन सेयर गरेर बसिसकेको अवस्था हुँदैन, हस्बेन्ड वाइफको रूपमा चाहिँ बसेको अवस्था हुँदैन, भेट्ने चिया खाने गफ गर्ने भएका हुन्छन् होइन। त्यो अर्थमा चाहिँ यो चाहिँ छुट्टै अलग अलग पार्ट हो। यसलाई चाहिँ के भन्छ लिभिङ टुगेदरसँग माया भएकै कारणले लिभिङमा आउँछन्, त्यो चाहिँ अलग पार्ट हो। तर लिभिङ I love you भन्नु नै लिभिङ टुगेदर चाहिँ होइन। धेरैवटा देशहरूमा चाहिँ कस्तो देखियो भने लिभिङमा बस्नुभन्दा अगाडि एग्रिमेन्ट गरेर बस्ने प्रचलन भेटियो र यदि त्यो एग्रिमेन्ट चाहिँ ठ्याक्कै केही भएर ब्रेकअप भयो बिचमा चाहिँ भने चाहिँ त्यसको लागि केही क्षतिपूर्ति बेहोर्नु पर्ने सम्मको अवस्था देखियो। उनीहरूले कसरी एग्रिमेन्ट गरेको छ त्यो अनुसार चाहिँ उपचार पाउने भए। यसमा चाहिँ छुट्टै धेरै देशहरूमा चाहिँ छुट्टै अलग्गै कानुन त्यसरी बनेको छैन, तर त्यसलाई चाहिँ एग्रिमेन्ट चाहिँ को चाहिँ ब्लिच अफ एग्रिमेन्ट भयो भने त्यो उल्लङ्घन भयो भने चाहिँ त्यो अनुसारको उपचार चाहिँ पाउने अवस्था भेटियो, देखियो, त्यो गरिरहेको देखियो भने। इन्डियाको केसमा हेरिरहँदाखेरि चाहिँ इन्डियामा पनि त्यसरी नै कानुनै भनेर त बनेको देखिँदैन, तर एकदम ह्युज नम्बर अफ पिपुलहरू अथवा चाहिँ सेलिब्रेटिजहरू चाहिँ अलमोस्ट अल नै लिभिङमा बसिरहेको हामीले मिडियाहरूबाट पनि सुनिरहेको छौँ। त्यो देखियो, सबै त होइन, धेरैजना त्यो देख्यो। र अर्को एउटा नजिर चाहिँ के पाइयो भने इन्डियामा को कुरा गरिरहँदा चाहिँ कस्तो किसिमको नजिर पाइयो भने चाहिँ एकजना 20 वर्षदेखि सँगै बसेको कपाल रहेछ जो चाहिँ म्यारिड रहेन रहेछ, उनीहरू चाहिँ अनम्यारिड रहेछ। त्यो अर्थमा चाहिँ त्यहाँको कानुनले एकदम राम्रोसँग व्याख्या गरेको पाइयो क्या। लिभिङ टुगेदरमा चाहिँ मतलब यसरी बिहा नगरे पनि यसरी लामो समयसम्म सँगै बसेको अर्थमा चाहिँ उनीहरू चाहिँ सँगै बसेको कपालै हो भनेर चाहिँ अन्तिममा चाहिँ उहाँलाई चाहिँ सम्पत्तिको अधिकारसम्म दिलाइदिएको नजिरहरू चाहिँ इन्डियामा प्रशस्त मात्रामा छ। अब यसमा त लिभिङ टुगेदरमा बस्ने अवस्थामा पनि यो पनि अब हजुरले भने जस्तै विवाह त होइन, लामो समयसँग सँगै बस्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बसिसकेपछि चाहिँ केही उहाँहरूले गरेको बाचा, एकअर्कालाई गरेको जुन बाचा छ, हाम्रोमा त एग्रिमेन्ट त छैन, त्यो चाहिँ भरसक दुवैजना दुइटै पार्टिजलाई चाहिँ मेललाई पनि फिमेललाई पनि पुरा गर्नुहोस् र यसरी लिभिङ टुगेदरमा बस्दाखेरि चाहिँ एकअर्कालाई विचार गरेर सोचबुझ गरेर एकअर्कालाई चिन्ने अवस्था भइसकेपछि पनि मात्रै बस्नुहोस्। र केही कुनै किसिमको समस्याहरू आयो भने सँगै बस्दाखेरि अब विभिन्न किसिमको समस्याहरू आउन सक्छ, डोमेस्टिक भाइलेन्सको कुराहरू हुनसक्छ, अरू के के कुराहरू उठ्न सक्छ। त्यस्तो भएको अवस्थामा चाहिँ अब समयमै सम्बन्धित निकायमा चाहिँ अथवा चाहिँ कानुनी उपचार खोज्नुहोस्। अलग अलग हुन सक्ने अवस्था भयो भने पनि तपाईँहरू अलग हुनुहोस्, तर कुनै किसिमको अप्रिय घटना चाहिँ नघटाउनुहोस् है भन्न चाहन्छु। म त्यो भन्न चाहन्न। लिभिङ भनेको विवाह र लिभिङ भनेको अलग कुरा भयो। त्यो लिभिङ भनेको चोइस हो। उहाँ कोही व्यक्तिको चोइसलाई तिमी मेरो आफ्नो चोइस, मलाई म विवाहित हो, मलाई बिहा गरेको मनपर्छ, त्यही भएर तपाईँहरू पनि बिहा गरेरै बस्नुहोस् अथवा लिभिङमै नबस्नुहोस् भन्न म चाहिँ भन्न सक्दिनँ। किन भन्दिनँ सक्दिनँ भने त्यो उहाँको आफ्नो चोइस हो, यो समयको माग पनि हो। यदि जस्तै के देखिन्छ भने दुईजनाको मन नमिलेको अवस्थामा भोलि विवाह गर्दा डिभोर्सको अवस्था हुन्छ क्या। डिभोर्स हुँदा भनेको मैले अदालतमा म प्र्याक्टिस गरेको अवस्थाले के देख्छु भनेको डिभोर्स हुनु भनेको लिभिङबाट छुट्दाखेरि दुईटा पार्टनरलाई मात्र इफेक्ट गर्छ के यो कुराले। तर डिभोर्स भइसकेपछि बच्चाको हकमा छ भने के हुन्छ, हजुर आफै सोचिसु त, आफै कुरा गर्छु त, त्यो बच्चाको अवस्था अथवा त्यो बच्चाको मेन्टल हेल्थको कुरा गर्दाखेरि त्यो क्षतिपूर्ति नै काहीँ पनि पाउन सक्दैन कि त्यो बच्चाले। उहाँहरू त छुट्नुहुन्छ, अलग हुनुहुन्छ, उहाँहरूले लाइफ पार्टनर अर्को पाउनुहुन्छ, केही समयपछि आफूलाई हिल गर्न सक्नुहुन्छ, 2 वर्ष 4 वर्ष लाग्ला, र एकदम डिप लामो सम्बन्ध थियो भने 6 वर्ष 8 वर्ष लाग्छ, आफूले आफूलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ। तर त्यो एउटा बच्चाले सक्दैन के। कस्तोसम्म देखिएको छ भने एकजना 2.5 वर्षको बच्चाको आमाले डिभोर्स गर्नुभयो। त्यो मेरो चाहिँ लाइफको पहिलो केस पनि थियो, त्यो भएर पनि मलाई मेमोरी छ। अनि बाउ चाहिँ विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ बच्चा पेटमा हुँदै विदेशमा जानुभएको, अनि उहाँ आएर पछि डिभोर्स दिनलाई नेपाल आएको बेलामा पारेर उहाँको श्रीमतीले डिभोर्स दिनुभयो। बच्चाले उसको बाबा चिनेको छैन, आमाले राख्नुहुन्न, आमाले छोडिदिएर डिभोर्स सकेपछि जानुभयो, डिभोर्स मिलापत्रबाट सकिदिएको थिए, जानुभयो। त्यो 2.5 वर्षको बच्चालाई त्यो मेलले के गर्नुभयो होला, राख्नुभयो, जिम्मेवारी छ, तर त्यो बच्चाको मेन्टल हेल्थ के भयो होला? यो हरेक कुरा आउँछ, सम्बन्ध जोडिएको हुन्छ, अरू कुराहरू धेरै कुराहरू आउँछ। त्यो अर्थमा पहिल्यै बस्न छुट्न नसक्ने अवस्था छ भने, सँगै बस्न नसक्ने अवस्था छ भने छुटेकै राम्रै भयो नि त, त्यसमा त केही फरक परेन। तर अघि मैले भने नि यो डोमेस्टिक भाइलेन्स लगायत यस्तो यस्तो कुराबाट कोही पनि नभइकन अलग अलग आफ्नो बाटो लाग्नुहोस्। तर तपाईँहरूले जे प्रमिस गर्नुभएको छ, जसरी चाहिँ तपाईँहरू सहमतिमा दुईजना जोडी भएर बस्नु भएको छ, त्यो एकअर्काले चाहिँ त्यो च्याप्टरलाई चाहिँ त्यहीँ क्लोज गर्नुहोस्। कसरी गर्ने त्यो हजुरको कुरा हो, हजुरको कसरी सहमति भएको छ त्यसरी गरेर क्लोज गरेर अगाडि बढ्नुहोस्, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर यो उहाँहरूको चोइस हो, मैले बस्नुहोस् नबस्नुहोस् भन्ने कुरा आउँदैन। तर ओभरअल हेर्दा चाहिँ उहाँहरूले लिभिङ बसेर छुट्दाखेरि चाहिँ बिहा गरेर भोलि बच्चा भएर छुट्नुभन्दा चाहिँ सहज हो कि जस्तो लाग्छ मलाई चाहिँ।